विराटनगरमा रहेका गुरुङ समुदायले विविध सांस्कृतिक कार्यक्रमहरू गरी यसपटकको तमु ल्होसार पर्व भव्य रूपमा मनाएका छन्। तमु हुइला छोजदी गुरुङ राष्ट्रिय परिषद महानगर इकाइ कमिटी विराटनगरले हाटखोला स्थित हरियाली पार्कमा विविध सांस्कृतिक कार्यक्रमको आयोजना गरी सप्री लोहलाई स्वागत गर्दै मोपिही लोलाई विदाई गरेका छन्।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
कार्यक्रमका प्रमुख अतिथि विराटनगर महानगरपालिकाका मेयर नागेश कोइरालाले शान्तिको प्रतीक परेवा उडाएर कार्यक्रमको शुभारम्भ गरेका थिए। त्यसैगरी कार्यक्रममा गुरुङ समुदायको राष्ट्रिय गीतमा आफ्नै वेशभूषामा सजिएर सांस्कृतिक नृत्य प्रस्तुत गरेका थिए। त्यसैगरी यसअघि विराटनगरमा आयोजना गरिएको म्याराथन दौड प्रतियोगितामा विजेताहरूलाई नगदसहित प्रमाणपत्रले प्रदान गरिएको थियो। कार्यक्रममा विराटनगर महानगरपालिकाका मेयर नागेश कोइराला, बुढीगङ्गा गाउँपालिकाका अध्यक्ष जितनारायण थापा मगर, कटहरी गाउँपालिकाका अध्यक्ष देवराज चौधरी, ज्यादा गाउँपालिकाका अध्यक्ष जितेन्द्र प्रसाद शाह, धनपाल थान गाउँपालिकाका अध्यक्ष जीवस मण्डल गनगाई र नेपाल आदिवासी जनजाति महासंघ विराटनगर महानगर समितिका अध्यक्ष सुरेश सिंह गनगाई, आदिवासी जनजाति पत्रकार संघ फोनिसका केन्द्रीय सदस्य सुजता लिम्बू, जिल्ला सचिव अनिल श्रेष्ठ लगायतको कार्यक्रममा सहभागिता रहेको थियो। कार्यक्रममा प्रमुख अतिथि नागेश कोइरालाले ल्होसार पर्वको शुभकामना मन्तव्य राख्दै गुरुङ समुदायको लागि महानगरपालिकाले गर्नुपर्ने आवश्यक साथ र सहयोगको लागि सधैँ महानगरको ढोका खुल्ला रहेको विश्वास दिलाउनुभयो।
उहाँ मार्फत सम्पूर्ण चाहिँ यहाँ यो जाति सबैजनालाई चाहिँ म धन्यवाद दिन चाहन्छु। हामीले महानगरपालिकाले गर्ने काम र तपाईँहरूलाई सहुलियत हुने गरी, तपाईँहरूलाई चाहिँ देखिने गरी गर्ने काम चाहिँ हामी सधैँ गर्नेछौँ। त्यसको लागि महानगरपालिकाको ढोका सधैँ खुल्ला छ। सहकार्य गरेर अगाडि बढौँ। विराटनगरमा 122वटा भाषाभाषी अथवा चाहिँ नि संस्कृति बोकेका चाहिँ नि जात जातिहरू बस्दछन्। त्यस अन्तर्गत एउटा समुदाय यो पनि हो। यसको पनि हामीले चाहिँ महत्त्व बुझेका छौँ र यसलाई प्रवर्धन गर्नको लागि हामीले महानगरपालिकाले आफै गर्न चाहिँ गाह्रो हुन्छ भनेर हामीले चाहिँ प्रज्ञा प्रतिष्ठान गठन गरेका छौँ। त्यो प्रज्ञा प्रतिष्ठान मार्फत चाहिँ नि यस्ता खालका संस्कृति बोकेका साहित्य, संस्कृति, भाषा, भेष जे जे छ साहित्य सबैलाई समेट्ने गरी चाहिँ हामीले प्रज्ञा प्रतिष्ठान खोलेका छौँ र त्यो मार्फत चाहिँ नि हामीले यी विभिन्न जात जातिलाई चाहिँ प्रवर्धन गर्ने काम चाहिँ हामी गर्छौँ। महानगरपालिकामा तपाईँहरूले सम्पर्क राख्नुभयो भने हामी चाहिँ सहकार्य गर्न अगाडि सहकार्य गर्न चाहिँ हामी तयार छौँ भन्ने कुरा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु।
कार्यक्रममा महानगरभित्रका 18वटा जातिका अध्यक्ष, पदाधिकारी र सदस्यहरूको सहभागिता रहेको थियो। उनीहरूले आदिवासी जनजातिहरू एकजुट भएर आफ्नो हक अधिकार प्राप्त गर्नको लागि यहाँका सबै जातीय सङ्घ संस्थाहरू एकबद्ध भएर लाग्नुपर्ने बताएका छन्। महानगर इकाइ कमिटीले तमु ल्होसारको पूर्व सन्ध्यामा दीप प्रज्वलन, शुभकामना आदान प्रदान तथा म्याराथन दौड प्रतियोगिता समेत आयोजना गरी भव्य र फरक रूपमा यसपटकको तमु ल्होसार पर्व मनाएका छन्। महानगरभित्र छरिएर रहेका अन्य जातीय सङ्घ संस्थाहरूले पनि यसरी नै आफ्नो कला र संस्कृतिलाई जगेर्ना हुने प्रकारको कार्यक्रमहरू गर्नु आवश्यक देखिन्छ। आवर विराटनगर डटनेको लागि प्रेम देवान, विराटनगर।